नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। स्थानीय तहको निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदैछ। आचार संहिता लागू हुने केही घण्टा बाँकी छँदै सुदूरपश्चिम प्रदेश सरकार विस्तार गरिएको छ। केन्द्र सरकारमा सत्ता साझेदार दल बने पनि सुदूरपश्चिम प्रदेशमा प्रतिपक्षीको भूमिकामा रहेको कंग्रेस पनि सरकारमा सहभागी भएको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेश सरकारमा नयाँ जिम्मेवारी पाएका मन्त्रीहरू र आजै सकिएको पद तथा गोपनीयताको शपथ ग्रहणको प्रसङ्ग छ। त्यसबाहेक दक्षिण एसियामै पहिलो देशको रूपमा नेपालले सुरु गरेको टाइफाइड खोपको विषय र साप्ताहिक श्रृङ्खला न्युज ट्रेन्डमा अस्पतालको शय्याबाट आफन्त र आर्थिक सहयोग पर्खिरहेका एक व्यक्तिको चित्कार। तर सुरुमा प्रमुख समाचार। दुई मन्त्री र एक राज्य मन्त्री सहित कंग्रेस सरकारमा सहभागी भएपछि सुदूरपश्चिम प्रदेश सरकार विस्तार, नवनियुक्त मन्त्रीको शपथ ग्रहण आजै। स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै आचार संहिता उल्लङ्घन भई उम्मेद्वारहरूको उम्मेदवारी समेत रद्द हुने। दाङका युवाहरू वैदेशिक रोजगारीबाट फर्किएर व्यवसाय, कृषि र पशुपालनमा रमाउँदै विदेशको सिप र मेहनत स्वदेशमा मनगे कमाई गर्दै। युक्रेनमा एक व्यस्त रेलवे स्टेसनमा रुसीको रकेट हमला, कम्तीमा 39 जनाको मृत्यु, 100 भन्दा बढी मानिसहरू घाइते। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स भिड्दै नवप्रवेशी गुजरात तेस्रो जितको खोजीमा हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा प्रतिपक्षको भूमिकामा रहेको नेपाली कंग्रेस पनि प्रदेश सरकारमा सहभागी भएको छ। दुई मन्त्री र एक राज्य मन्त्री सहित नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी भएको हो। नेपाली कंग्रेस सरकारमा सहभागी भएसँगै प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको छ। सत्ता गठबन्धन बीच भएको सहमति अनुसार सुदूरपश्चिम प्रदेशको मन्त्री परिषदमा कंग्रेसका दुई मन्त्री र एक राज्य मन्त्री थपिएका छन्। यसअघि एकीकृत समाजवादी पार्टीले सम्हाल्दै आएका दुई मन्त्रालय अब कंग्रेसले सम्हाल्ने भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रीमा रणबहादुर रावललाई जिम्मेवारी दिएको छ भने सामाजिक विकास मन्त्रीमा गोविन्द बोहरा हुनुहुन्छ। यस्तै सामाजिक विकास राज्य मन्त्रीमा टेकबहादुर रैकालाई नियुक्त गरिएको बताइएको छ। नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने बताइएको भए पनि एकिन समय सार्वजनिक भने भएको छैन। आफ्ना दुई मन्त्रीलाई फिर्ता बोलाएपछि एकीकृत समाजवादी पार्टी भने रुष्ट बनेको छ। आउँदो वैशाख 30 गते हुने पालिका चुनावको लागि आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको बैठकले आज राति 12 बजेदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले चुनावको 34 दिन अघिदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको बताउनुभयो। आचार संहिता यसअघि नै नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। आचार संहितामा शैक्षिक संस्थामा निर्वाचन सम्बन्धी भेला प्रचार गर्न नहुने व्यवस्था गरिएको छ। राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, टी-सर्ट, टोपी, ज्याकेट लगायत कुनै पनि पहिरन तथा स्केच बनाउन नपाइने बताइएको छ। 18 वर्ष मुनिका बालबालिकालाई प्रचारमा सामेल गर्न पाइने छैन। अब नयाँ योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, अध्ययन पनि गर्न पाइने छैन। त्यस्तै पुरस्कार, सम्मान वितरण गर्न पाइने छैन भने निर्वाचन आयोगको स्वीकृति नलिई कर्मचारी सरुवा, बढुवा र नियुक्त गर्न पनि पाइने छैन। शिक्षकले पनि कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। आयोगका प्रवक्ता शालिग्राम पौडेलले सामाजिक सञ्जालको प्रयोग सही ढंगले गर्न र निर्वाचन प्रचार प्रसार सम्बन्धमा आचार संहिताको पालना गर्न राजनैतिक दल, उम्मेद्वार लगायत सबैलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन भए प्रक्रिया बमोजिम उम्मेद्वारको उम्मेदवारी समेत रद्द गर्न सक्नेतर्फ सचेत गराएको छ। आज शुक्रबार न्युज ट्रेन्डमा हामी दुःखका बेला आफन्तको साथ र सबैको सहयोग खोजिरहेका एक व्यक्तिको चित्कार देखाउँछौँ।
बैतडीको दशरथचन्द नगरपालिका 3 का रामचन्द्र नाथलाई खुट्टा अपरेसन हुन नसकेर पीडा सहेर बाँच्नु परेको छ। जति पीर खुट्टाको घाउको छ त्यो भन्दा बढी पीर मनमा छ अनि गुनासो कति छ कति ती आफन्त मान्छे भन्नेहरूसँग।
के नाइ मान्छेको
यो चित्कार हो बैतडीको दशरथचन्द नगरपालिका 3 का रामचन्द्रनाथको। ज्याला मजदुरी गरेर पेट पालिरहेका नाथ खुट्टाको घाउ बल्झेर जिल्ला अस्पताल परिसरमा रहेको आइसोलेसन कक्षमा छटपटाइरहेका छन्। प्राय बिरामी आफन्तको साथमा अस्पताल पुगेका हुन्छन्, तर नाथको भने कोही आफन्त छैनन्।
को नातिन सर मेरा, को नातिन सरकार मेरा।
उनका बुबा आमाको मृत्यु भएपछि एक्लिएका उनी अविवाहित हुन्। उनका दाजुभाइ दुवैको मृत्यु भइसकेको छ। बिहे भइसकेका एक दिदी र एक बहिनी आफ्नै घरमा छन्। अहिले हेरविचारका लागि उनको साथमा कोही पनि छैन। उनी अहिले जिल्ला अस्पताल बैतडीका डाक्टरहरूको रेखदेख र अस्पतालकै कर्मचारीहरूको सहारामा बाँचिरहेका छन्। खुट्टाको घाउ बल्झिएर सडेपछि अब अपरेसन मार्फत खुट्टा नै काट्नुपर्ने बाध्यता छ, तर बैतडी अस्पतालमा यो सुविधा छैन। डडेलधुरासम्म जान समेत अहिलेसम्म उनलाई कसैले पनि सहयोग गरेका छैनन्। उनी रुँदै भन्छन्, मलाई यहाँबाट लगेर उपचार गराइदिनुहोस्।
अस्पताल पठाउनु आज पठाइदिए गुरु मर्जाने हो।
आफन्त मात्र होइन, उनीसँग उपचारका लागि खर्च समेत छैन। उनको 14 वर्ष अघि खुट्टामा खटिरा भएको थियो। त्यो खटिरा बढ्दै गएपछि उनलाई दुःख दिन थालेको हो। ज्याला मजदुरी गर्ने उनले दुई पटक जेन तेन गरेर धनगढीको सेती अस्पतालमा उपचार गराए। अस्पतालले अपरेसन गरेर खुट्टाको सबै औँला काटेको छ। उपचारपछि उनको घाउ अझै बल्झिँदै गयो। अहिले खुट्टाको घुँडा मुनिसम्म पाकिसकेको छ। त्यही पाकेको घाउले दिनु दुःख दिएको छ रामचन्द्रलाई।
उहाँ चाहिँ हाम्रो धेरै पहिलादेखि नै एउटा हड्डीको इन्फेक्सन क्रोनिक ओस्टियोमाइलाइटिस भन्ने रोगबाट ग्रसित हुनुभएको बिरामी हो है। हाम्रो यहाँ बेला बेलामा आइराख्नुहुन्छ उहाँ, तर अब उहाँको उपचार भनेको चाहिँ खासमा अपरेसनै गरेर गर्नुपर्ने हो। अब त्यो अपरेसन गर्नलाई चाहिँ यहाँ सम्भव छैन, हामीले चाहिँ अरू अस्पतालमा, ठुलो अस्पतालमा पठाउनु पर्ने अवस्था छ। हाम्रो यहाँ हालसालै एउटा अर्थोपेडिकको क्याम्प पनि भएको थियो, जसमा निःशुल्क गराउने भनेर हामीले उहाँलाई अहिलेको लागि बोलाएको थियौँ। तर उहाँको चाहिँ छातीमा अलिकति समस्या देखियो कि त्यसले गर्दा चाहिँ यहाँ अहिले अपरेसन गर्न मिलेन तत्कालै। पहिला छातीको समस्याको उपचार गरेर अनि त्यसपछि अपरेसन गर्नुपर्ने अवस्था आयो, अनि त्यही बिचमा क्याम्प चाहिँ सकिहाल्यो। त्यही भएर अब हामीले चाहिँ उहाँलाई थप उपचारको लागि डडेलधुरा पठाउनु पर्ने अवस्था देखिन्छ। हाम्रो नजिकैको सेन्टर भनेको डडेलधुरा भयो।
अपाङ्ग भत्ता पाउने रामचन्द्र बैङ्कमा समेत जान सक्दैनन्। पहिलेको भत्ता दाल चामलमै सकियो। सापटी मागेकाले फिर्ता गरेनन्। अब उनी कतै जान सक्ने अवस्थामा छैनन्। डडेलधुरासम्म गएर अपरेसन मार्फत खुट्टा काटी बाँच्ने आशा बोकेका नाथको उपचारमा सम्बन्धित सबैले सहयोग गर्न आवश्यक छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, जिल्ला अस्पताल परिसर, बैतडी।
मानव बेचबिखन विरुद्ध क्रियाशील माइती नेपालले जोखिमपूर्ण यात्रामा रहेका करिब 500 महिला तथा बालबालिकालाई नेपालगञ्ज नाकाबाट उद्धार गरेको छ। पछिल्लो एक वर्षको अवधिमा नेपालगञ्ज स्थित जमुनाहा नाका भएर जोखिमपूर्ण अवस्थामा भारततर्फ प्रवेश गर्ने क्रममा रहेका 499 महिला तथा बालबालिकालाई उद्धार गरिएको माइती नेपाल नेपालगञ्जका संयोजक केशवराज कोइरालाले जानकारी दिनुभयो। यो अवधिमा भारत तथा खाडी मुलुकबाट 10 जनाको उद्धार समेत गरिएको छ। एक वर्षको अवधिमा 526 जनाको खोज तलास तथा उद्धारको निवेदन परेकोमा 213 जना फेला परेका छन्। नेपाल सरकारले आजदेखि टाइफाइड खोप अभियान सञ्चालन गरेको छ, जस अन्तर्गत बैतडीका 10 स्थानीय तहमध्ये 8 स्थानीय तहमा आजबाट टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन भएको छ।
विश्व स्वास्थ्य संगठन, युनिसेफ र अन्य साझेदारहरूको सहकार्यमा राष्ट्रिय नियमित खोप कार्यक्रम अन्तर्गत आजबाट टाइफाइड खोपको सुरुवात गरिएको छ। बैतडी जिल्लाका 10 स्थानीय तहमध्ये 8 वटामा आजबाट टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन भएको हो। बैतडीको सदरमुकाम स्थित वीरेन्द्र माध्यमिक विद्यालयमा आज एक औपचारिक कार्यक्रमको आयोजना गरी खोप कार्यक्रम सुरु गरिएको हो। यसबाट यहाँका करिब 78,000 बालबालिका लाभान्वित हुने स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले बताउनुभयो।
टाइफाइड रोग विरुद्धको खोप अभियान देशव्यापी रूपमा यही चैत 25 गतेबाट सुरु भएको छ। हाम्रो बैतडी जिल्लामा पनि आजबाट खोप अभियान सुरु भएको छ। त्यसको एक औपचारिक कार्यक्रम गरेर आज हामीले यो साइलेको वीरेन्द्र माविमा शुभारम्भ समारोह सम्पन्न गर्यौँ।
आजबाट सुरु भएको खोप अभियान आगामी 2079 साल वैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। यस राष्ट्रिय खोप अभियानले 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई लक्षित गर्दै टाइफाइडबाट सुरक्षा हासिल गर्ने उद्देश्य लिइएको छ। साथै यस अभियानले वृद्धि भइरहेको एन्टिमाइक्रोबियल प्रतिरोधलाई पनि कम गर्न मद्दत गर्नेछ। देशभरिका ग्रामीण र सहरी क्षेत्रमा 50,000 भन्दा बढी विद्यालय केन्द्रित खोप केन्द्रहरूमा यो खोप लगाइनेछ। टाइफाइड खोपको देशव्यापी सुरुवातले गर्दा 15 वर्ष मुनिका बालबालिकाले निशुल्क रूपमा खोप प्राप्त गर्नेछन्। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत टाइफाइड खोपका निम्ति गाभीको सहयोग प्राप्त गर्न सफल नेपाल चौथो मुलुक हो। यसअघि पाकिस्तान, लाइबेरिया र जिम्बाब्वेले गाभी र यसका साझेदार संस्थाहरूको सहयोग प्राप्त गरिसकेका छन्। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, वीरेन्द्र माध्यमिक विद्यालय, साहिलेक, बैतडी।
नेपालमा आज थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। साथै पछिल्लो 24 घण्टामा थप 89 जना संक्रमित संक्रमण मुक्त भएका छन्। 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ भने हाल देशभर सक्रिय संक्रमितको संख्या 669 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूले कृषि र पशुपालन व्यवसाय रोज्न थालेका छन्। विदेशमा जस्तै स्वदेशमा पनि मेहनत गर्ने हो भने विदेश जत्तिकै कमाई स्वदेशमै हुने उनीहरू बताउँछन्।
लभै नगरपालिका वडा नम्बर 5 बैलडाँडा निवासी उमबहादुर डाँगी 14 वर्ष रोजगारीको सिलसिलामा थाइल्यान्ड बस्नुभयो। मास्टर सेफ भएर काम गर्नुभएका डाँगी स्वदेश फर्किएपछि कृषि कर्ममा हात हाल्नुभयो। कोरोना संक्रमण फैलिनु अघि डाँगीले एउटा कटेज खोलेर व्यवसायमा हात हाल्नुभयो। लकडाउनका कारण होटल व्यवसाय प्रभावित भएपछि उहाँले बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको हो। अहिले विदेशमा जतिको मेहनत स्वदेशमा गर्न थालेपछि बाख्रा पालन व्यवसायबाट आम्दानी बढेको उहाँले बताउनुभयो।
आफै नै अनुभव गरेँ कि 10 वर्ष पहिला फर्किनु पर्ने रहेछ, मैले ढिलो गरेँ, 14 वर्ष थाइल्यान्डमै बसेँ। अरू म थाइल्यान्डमा पनि राम्रो एकदम जाने मानेको सेफ हो। अब तर यहीँ मलाई ठिक लाग्यो एकदमै। कमाइ त मैले त्यहाँको बराबर भन्दा पनि अझै इन्कम राम्रो, आफ्नै देशमा बसेर राम्रै यहीँ चाहिँ राम्रो लाग्यो है।
विदेश जान मरिहत्ते गर्नेहरूका लागि उमबहादुर एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। वैदेशिक रोजगारीमा जाँदा ठगिने समस्या छँदैछ, भने जस्तो काम नपाउँदा धेरैको बिचली हुने गरेको छ। विदेश जान लाग्ने लगानी स्वदेशमै लगाएर आम्दानी गर्न सकिने सुझाव उहाँको छ। उमबहादुरले थाई बहुद्देशिक कृषि फर्म सञ्चालन गर्नुभएको छ, जहाँ 65वटा भन्दा बढी खसी, बोका, बाख्रा र पाठापाठी छन्।
खाडीको मुलुकमा त्यो दुःख गरेर घाम पसिना चुहाएर कहिले कसैको मृत्यु भइहाल्छ, त्यति उ गर्दा गर्दै जति गरे पनि आफ्नै देशमा नै गर्नु नै राम्रो उचित लाग्छ मलाई त।
स्थानीय सरकारले वैदेशिक रोजगारीमा गएर फर्केकाहरूलाई लक्षित गरेर सहयोग गर्ने कार्यक्रम सञ्चालन गरेको छ, जसले गर्दा विदेशबाट फर्केकाहरूलाई पुनः विदेश जानबाट रोक्न मद्दत पुगेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई लक्षित गरी स्वदेशमै स्वरोजगार बनाउने स्थानीय तहबाट कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
प्रतिदिन नै स्थानीय स्तरमै विभिन्न रोजगारका कार्यक्रमहरू सिर्जना गर्नु पर्यो। कृषि पशुपालनहरूमा चाहिँ ठुल्ठुला फार्म हाउसहरू खोलेर रोजगारी बनाउनु पर्यो। सकिन्छ भनेपछि उनीहरूको सिप अनुसारको एउटा कामहरू दिन सक्ने वातावरण सिर्जना गर्नु पर्यो। र त्यसो भए सकिन्छ युवाहरूलाई रोक्नलाई। त्यसको अब यी प्रत्येक वडाका युवाहरूलाई प्रत्येक वडामा रोक्न सकियो भने त धेरै ठुलो कुरा छैन नि त काम गर्नलाई। तर काम गर्ने इच्छा शक्ति लिएर गऱ्यो भने चाहिँ एउटा वडामा 200-300 जना युवाहरू रोजगार भयो भने त सबै मान्छे त किन जान पर्ला र?
स्थानीय सरकारले बनाउँदा योजनाहरू चाहिँ कस्तो बनाउनु पऱ्यो भने उत्पादनमूलक क्षेत्रमा चाहिँ पर्यटन विकासको क्षेत्रमा चाहिँ गर्नु पऱ्यो र स्थानीय चाहिँ भाषा संस्कृतिलाई संरक्षण गरेर त्यसको चाहिँ पर्यटन विकासमा सहयोग पुर्ने खालको योजना बनायो भने र प्रत्यक्ष कृषकलाई चाहिँ उत्पादनको क्षेत्रमा जोडेर आय आर्जन 6 महिनामा एक वर्षमै चाहिँ आफ्नो रिटर्न आय लगानी चाहिँ फिर्ता लिन सक्ने र त्यसले राजस्व पनि वृद्धि हुने खालको योजना बनाउन सक्यो भने राम्रो हुन्छ।
राम्रो काम गरून्, युवालाई रोजगारी दिउन्, देशको विकास गरून्, घर घरमा तपाईँ चाहिँ रोजगारीको सिर्जना होस् भन्ने हाम्रो भनाइ हो। यो तपाईँ चाहिँ अब आउँदो चुनावदेखि तपाईँ चाहिँ यो लागू होस् भन्न चाहन्छु। अब यस्तै राम्रो गर्ने तपाईँ चाहिँ पार्टीलाई नै जिताउनुपर्छ भन्छु।
स्थानीय तहले चाहिँ आफ्ना युवाहरूलाई समेटेर को कस्तो काम गर्न सक्छ, केमा सक्षम छ, कुनप्रति उसको लगाव छ, झुकाव छ, त्यसलाई चाहिँ मध्यनजर गरेर नै उनीहरूलाई चाहिँ त्यो पेसामा ढाल्न सकियो भनेपछि धेरै नै उपलब्धि हुनेछ। र म आशा गर्छु आउने नयाँ जनप्रतिनिधिहरूले पक्कै पनि आफ्नो एउटा ओडा भने कति नै हुन्छ नि, सबै आफ्ना आफ्ना इष्टमित्र दाजुभाइ सब चिने जानेको कोसँग के क्यापेसिटी छ भनेको थाहा नै पाएको चाहिँ पक्कै पनि त्यो नेतृत्वहरू हुनुहुन्छ, बन्नुहुनेछ। र उहाँहरूले त्यस्ता युवाहरूलाई छनौट गरेर तालिमहरूको, प्रशस्त तालिमहरूको मौका दियो भनेपछि पक्कै पनि केही हदसम्म चाहिँ स्वरोजगारको चाहिँ व्यवस्थापन चाहिँ स्थानीय तहदेखि नै सुरु गर्न सकिन्छ।
राष्ट्रिय गौरवको भेरी बबई आयोजनाको दोस्रो चरणको काम अन्तर्गत हालसम्म 53% भौतिक प्रगति भएको छ। पहिलो चरणको काममा लक्ष्य अगावै सुरुङ निर्माण गरेर चर्चा कमाएको आयोजनाको हाल दोस्रो चरण अन्तर्गत सुर्खेतको भेरीगंगा नगरपालिका चिप्ले स्थित भेरी नदी किनारमा बाँध र हात्ती खालमा विद्युत गृह निर्माणको काम जारी रहेको छ। आयोजनामा फागुन मसान्तसम्म भौतिक प्रगति 53% भएको हो। भेरी नदीको चिप्लेमा 114 मिटर लामो ब्यारेज सहित 158 मिटर डिसेन्डिङ बेसिन र टनेल इन्ट्री पोर्टलको निर्माण भइरहेको छ। कृषिको दूतको रूपमा काम गर्दै आएका हरित स्वयंसेवकको लागि प्रविधि सिकाई तालिम दिन थालिएको छ। कृषि ज्ञान केन्द्र गुल्मीले गाउँमा अगुवाको रूपमा काम गर्दै आएका व्यक्तिहरूलाई प्रविधि सिकाई तालिम दिएको हो।
गुल्मी जिल्ला सदरमुकाम तमघासमा 3 दिनसम्म हरित स्वयंसेवकको लागि प्रविधि सिकाई तालिम दिइएको छ। तालिममा जिल्लाका विभिन्न स्थानीय तहका 38 जना हरित स्वयंसेवकहरूको सहभागिता रहेको थियो। 2 वर्ष अघि हरेक वडामा कृषिको दूतको रूपमा खटाउने प्रदेश सरकारको कार्यक्रम अनुसार 93वटै वडामा एक एक जना हरित स्वयंसेवक छनौट गरिएको थियो। गाउँमा अगुवाको रूपमा काम गर्दै कृषिमा लाग्न अन्यलाई पनि प्रोत्साहन गर्ने हेतुले हरित स्वयंसेवक बनाइएको हो। प्रत्येक वडाबाट छनौट भए पनि अहिले कृषि र भेटनेरी कार्यालयसँग सम्बन्धितलाई वर्गीकरण गरिएको छ। कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले नमुना कृषकको रूपमा छनौट भई तालिममा सहभागीहरूले अन्य कृषकलाई पनि व्यावसायिक बन्न प्रोत्साहन गर्ने बताउनुभयो।
र उहाँहरू आफै पनि कतिपय किसानहरूले धेरै चाहिँ प्लास्टिक टनेलमा तरकारी खेती गरिरहनु भएको छ, त्यो आफ्नो स्थानीय तहको उदाहरणीय व्यक्तित्व हुनुभएको छ। कसैले चाहिँ फलफुल खेती गर्नु भएको छ, त्यसै गरी कुखुरा पालन लगायत कृषिका विभिन्न क्रियाकलापहरूमा समाजका अन्य व्यक्तिभन्दा तुलनात्मक रूपमा उहाँहरू अगाडि नै देखेँ मैले।
गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले कृषि नभई भोकमरी गरिबी अन्त्य गर्न सम्भव नभएको बताउनुभयो। कृषि नगरेर पनि धनी हुन सके पनि संसारलाई गरिबी र भोकमरी अन्त्य गर्न कृषि महत्त्वपूर्ण रहेको बताउनुभयो।
कृषि नभइकन भोकमरी अन्त गर्ने कुरा, संसारबाट भोकमरी अन्त गर्ने कुरा सम्भव छैन र गरिबी अन्त गर्ने विषय पनि कृषि नभइकन सम्भव छैन।
हरित स्वयंसेवकहरूले तालिमले कृषि कर्म गर्न थप ऊर्जा थपेको बताएका थिए।
मौसमी बेमौसमी तरकारी गरिरहेको छु, जसमा 20वटा टनेल अहिले म टमाटर खेती गरिरहेको छु भने 15 टनेल बन्दैछ मेरो अहिले। विशेष गरी यो हरित स्वयंसेवक या 3 दिन कार्यक्रमले हामीले अझ बढी ऊर्जा दिने काम गरिरहेको छ।
स्थानीय तहमा चाहिँ तरकारी बिक्री वितरणदेखि लिएर अहिले सानो थोरै यस हरित स्वयंसेवकमा जबदेखि आबद्ध भएँ त्यसपछिबाट अलिकति त्यसमा वृद्धि भएर मैले चाहिँ अलिकति बजारसम्म चाहिँ ल्याउन सफल भएको छु।
तालिम समापन कार्यक्रममा हरित स्वयंसेवकहरूले स्थानीय कृषकले उत्पादन गरेका वस्तुले बजार पाउन गाह्रो भएको गुनासो गरेका थिए। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा एक रेलवे स्टेशनमा भएको रुसी रकेट हमलामा 39 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएको युक्रेनको सरकारी रेल कम्पनीले जनाएको छ। रुसले यो हमला क्रामाटोर्स्क स्टेशनमा गरेको हो। रुसको हमलाका बीच पनि क्रामाटोर्स्क काम गरिरहेको रेल स्टेशनको रूपमा रहेको थियो। युक्रेनका रेल प्रमुखका अनुसार स्टेशनमा 2 रकेट हमला भएको हो। दोनेत्स्कको क्षेत्रीय गभर्नरका अनुसार प्रहरी र बचाउ कर्मी सुरक्षाकर्मीले ठूलो संख्यामा मानिसको लास फेला पारेका थिए भने कैयौं घाइते पनि फेला परेको जनाइएको छ। अब आर्थिक समाचार। सिजी सिमेन्ट उद्योग पाल्पा प्रणालीले सिमेन्ट तथा क्लिङ्कर उत्पादन अन्तिम तयारी थालेको छ। रैनादेवी छहरा 2 सरदेवा फाटमा स्थापित उद्योगले सिमेन्ट तथा क्लिङ्कर उत्पादन गर्ने अन्तिम तयारी गरेको हो। दैनिक 4000 मेट्रिक टन क्लिङ्कर तथा 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्यका साथ उद्योग सञ्चालनको अन्तिम चरणमा पुगेको प्रणालीले जनाएको छ। उद्योग सञ्चालन सम्बन्धीको अवधिमा 12 अर्ब 73 करोड रुपियाँ लगानी पुग्ने आयोजना प्रमुख यशपाल शर्माले बताउनुभयो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। मुम्बईमा बेलुका 7:45 बजे खेल सुरु हुँदैछ। गुजरात आइपिएलमा नयाँ टोली हो। गुजरात यसअघिका दुई खेलमा जितका साथ 4 अङ्क जोडेर चौथो स्थानमा छ। पन्जाबको 3 खेलमा 4 अङ्क छ। पन्जाब पाँचौं स्थानमा रहेको छ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पूर्वी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे अन्य भूभागमा मौसम सामान्यतया सफा नै रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दुई मन्त्री र एक राज्य मन्त्री सहित कंग्रेस सरकारमा सहभागी भएपछि सुदूरपश्चिम प्रदेश सरकार विस्तार, नवनियुक्त मन्त्रीको शपथ ग्रहण आजै। स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै आचार संहिता उल्लङ्घन भई उम्मेद्वारहरूको उम्मेदवारी समेत रद्द हुने। दाङका युवाहरू वैदेशिक रोजगारीबाट फर्किएर व्यवसाय कृषि र पशुपालनमा रमाउँदै विदेशको सिप र मेहनत स्वदेशमा मनगी कमाई गर्दै। युक्रेनमा एक व्यस्त रेलवे स्टेसनमा रुसीको रकेट हमला, कम्तीमा 39 जनाको मृत्यु, 100 भन्दा बढी मानिसहरू घाइते। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पन्जाब किङ्स र गुजरात टाइटन्स भिड्दै नवप्रवेशी गुजरात तेस्रो जितको खोजीमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।